पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने अभिलाषा देखाएसँगै एमालेभित्र यसले अर्को बहस सिर्जना गरेको छ। खासगरी एमाले पङ्क्ति पूर्व राष्ट्रपति भण्डारीलाई पेलेरै अगाडि बढ्ने रणनीतिमा देखिन्छ। खासगरी एमाले अध्यक्ष केपी शर्मा ओली र भण्डारीबीच वान टु वान वार्ता भइसकेपछि यो विवाद साम्य होला भन्ने धेरैलाई लागेको थियो। तर यो वार्ता भइसकेपछि फेरि यी दुई पक्षबीच आपसमा वाद विवाद अगाडि बढिरहेको छ। विद्यादेवी भण्डारीले आफू कुनै पनि हालतमा पछि नहट्ने र आफूले उपयुक्त निर्णय लिइसकेको दावी गरिरहेकी छन् र आफ्नो पक्षमा लागेकालाई अङ्गीकार गरेर अस्वीकार गरेर विभिन्न खालका अभिव्यक्ति नदिन पनि उनले चेतावनी दिइरहेकी छन्। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओली लगायतको टिमले विद्या भण्डारीलाई पेलेरै अगाडि बढिरहेको छ। पार्टीको केन्द्रीय कमिटिको बैठकमा ओलीले कसैले पनि विद्यादेवी भण्डारीको पछाडि लाग्न नहुने र प्रवक्ता बनेर हिँड्न नहुने दावी गरिरहेका छन्।
अधिकांश पार्टी केन्द्रीय कमिटिका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो। यसले भोलि चाहिँ जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव पर्छ, यो संविधानको मर्म र भावनाको चाहिँ कस्तो नजिर र अभ्यास हुन्छ भन्ने विषयमा चाहिँ पार्टीले स्पष्ट एउटा महत्त्वपूर्ण राजनैतिक निर्णय गर्नुपर्छ भन्ने चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको त्यसमा जोड छ। र हामीले अगाडिदेखि भन्दै आएका पनि के छौँ भने यो निकै महत्त्वको विषय भएको हुनाले अलि उच्च तहको फोरममा हामीले आवश्यक निर्णय लिन्छौँ भनेर भनेका छौँ।
यस्तो अवस्थामा यी दुई पक्षबीचको विवाद थप बल्झिने देखिन्छ र आगामी दिनमा विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने नै निर्णयका साथ अगाडि बढिरहेकी छन्। यस्तो अवस्थामा एमालेको नेतृत्व उनलाई रोक्न अगाडि बढिरहेको छ। यो बीचमा दुवै पक्षको आआफ्नो अडान भइसकेपछि यसले केही खतरा निम्त्याउने सङ्केत देखाएको छ।
छलफल हुन्छ। उहाँले त्यति घोषणा सार्वजनिक ढङ्गले गरिसकेपछि अब यो उहाँको व्यक्तिगत निजी विषय मात्रै भएन, यो पार्टीको एउटा सार्वजनिक विषय भयो। म नेकपा एमालेको राजनीतिमा सक्रियतापूर्वक फर्किन्छु भनेर उहाँले आफ्ना सेवा सुविधाहरू सबै त्यागेर आइसकेपछि अब यो पार्टीको मामला हो, पार्टीमा हामी छलफल गर्छौँ। उहाँ आउनुहुन्छ पार्टीमा सक्रिय हुनलाई भने उहाँलाई उचित स्थान पनि दिनु पर्ला, उहाँको सम्मानजनक ठाउँ पनि हामीले खोज्नु पर्ला, होइन? त्यो पनि पार्टीको अलिकति हाई लेभलमा कुराकानी होस् भन्ने हाम्रो चाहना छ। खास गरी अध्यक्षले उहाँसँग अलिक बढी नै संवाद गरेर कुरा के हो कसो हो अलिकति प्रष्ट होस् भन्ने हाम्रो चाहना छ। त्यसपछि पनि आवश्यक पऱ्यो भने पार्टीको सचिवालयमा हामी छलफल गर्छौँ, केन्द्रीय कमिटीमा छलफल गर्छौँ। उहाँले त्यति भनिसकेपछि यो सार्वजनिक विषय हो, सार्वजनिक विषयलाई लुकाएर कार्पेट मुनि राखेर त हल हुँदैन, त्यसलाई त हल गर्नै पर्छ। उहाँको उद्देश्य के छ, गन्तव्य के छ, उहाँले के चाहनु भएको छ, किन आउन खोज्नु भएको छ, के का लागि आउन खोज्नु भएको छ, त्यो पनि त पार्टीमा उहाँले प्रश्न बनाउनु होला। सार्वजनिक ढङ्गले त सबै उहाँले पनि भन्नुभएको छैन नि, भन्न पनि मिल्दैन।
मुलुकको पूर्व राष्ट्रपति पदीय हिसाबले र मुलुकको सम्माननीय हिसाबले पनि भण्डारी राजनीतिमा फर्किन नहुने र कुनै पार्टीको नेतृत्व सम्हाल्न नहुने आवाज एकातर्फ उठिरहेको छ। अर्कोतर्फ ससम्मान पार्टीभित्र स्वागत गर्नुपर्ने आवाज पनि उठ्दै गइरहेको छ। यी दुईवटै आवाजहरू यति बेला बाझिएका छन्। त्यसैले गर्दा पनि नेकपा एमाले थप फुटको सङ्घारमा अघि बढिरहेको छ।
केपी ओली सरकारमा नभएको अवस्थामा कुनै पनि केसमा केपी ओलीले गर्ने व्यवहार, केपी ओलीले गर्ने डिलिङ बडो अप्ठ्यारो हुन्छ। यदि उनको चाहना र भावना उनले भनिसकेका छन् मेरा जुमा चाहिँ अब सेतोबाट काला भइसके, अब म 20 वर्ष म शासन चलाउँछु, त्यो खालको स्थिति छ भनेको मान्छे अब विद्या भण्डारीले चाहिँ अब के अरे दुई कार्यकालको कुरा र अब 70 वर्ष उमेरको कुरा चाहिँ अब हदबन्दी को विरुद्धमा आवाज उठाउने उनका पक्षका मान्छेले त्यो खालको उठाउने कुरा उठाएको मान्छे भनेपछि केपी ओलीको एकदम रिसेन्ट एकदमै नजिकको प्रतिस्पर्धी अब कसै कसै दुश्मन पनि भन्दा हुन्छ, प्रतिस्पर्धी, राजनीतिमा चाहिँ प्रतिस्पर्धी भनौँ, त्यो प्रतिस्पर्धी चाहिँ अहिलेको स्थितिमा विद्या भण्डारी र जसले गर्दाखेरि पार्टीमा एउटा ठुलो चिरा परेको अवस्था देखिन्छ। बाहिर देख्नेले चिरा परेकै देखिन्छ। दुईटा ग्रुप चाहिँ त्यहाँ स्पष्ट विभाजन, एउटा विद्या समर्थन, एउटा केपीको समर्थन। तर त्यो स्थिति आउँदैछ, यो त लडाइँ छ, एक्सनतिर जानुपर्ने हो, कारबाहीतिर जानुपर्ने। केपीका अरू बढी थप स्टेटमेन्टहरू आउँथे, उनले चाहिँ एक्सनतिर गर्ने, विरोध गर्ने र शब्दहरूले पनि उनी कटाक्ष गर्ने मान्छे हो। र त्यो चिज धेरै नआइकन चुपचाप दुईटा नेताको बिचमा 1.5 घन्टा भेटेको त तपाईँहरूकै मिडियाले प्रसारण गरिरहेको छ।
एमाले भित्र पनि अहिले दुईवटा गुट सक्रिय रूपमा खडा भएका छन्। एकातर्फ केपी शर्मा ओली गुट र अर्कोतर्फ विद्या भण्डारी गुट। यी दुईवटा गुटले पार्टीलाई टुटफुटको श्रृङ्खलामा अगाडि लैजाने निश्चित नै छ।